नमस्कार, आजको हाम्रो डे 2 क्लासमा हजुरहरू सबैजनालाई स्वागत छ। यसपछिको एउटा दुईटा क्लास पनि हामीले जापानिज भाषामा केही कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ। त्यो कुराहरू सबै सिकिसकेपछि, एउटा दुईटा क्लासमा सिकिसकेपछि चाहिँ बल्ल इन्टरभ्यूमा के क्वेसन सोध्छ, कस्तो क्वेसन सोध्छ भन्ने कुराको बारेमा सिक्नेछौँ। सुरु गर्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यसै गरी फर्स्टमा रहेको छ गुड मर्निङ। गुड मर्निङलाई चाहिँ जापानिजहरूले चाहिँ कसरी भन्छन् भने ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास, शुभ प्रभात। ओहायो गोजाइमास। यो ओहायो गोजाइमासु लेखे पनि हामीले पढ्दाखेरि चाहिँ मास मास भनेर पढ्नुपर्छ। ओहायो गोजाइमास स नै पढ्नुपर्छ, यो सुलाई चाहिँ स नै पढ्नुपर्छ। ओहायो गोजाइमास, शुभ प्रभात। यसको टाइम भनेको चाहिँ रातिको 12 बजेदेखि बिहानको 11:59 मिनट जाँदासम्म चाहिँ, 11:59 मिनट जाँदासम्म चाहिँ गुड मर्निङ भन्नुपर्छ। गुड मर्निङलाई चाहिँ अनि यो चाहिँ काममा जाँदाखेरि पनि, काममा हामी 4 बजेसम्म पनि, काममा 4 बजे जानु छ भने पनि, दिउँसोको 4 बजे नै जानु छ भने पनि ओहायो गोजाइमास भने हुन्छ क्या। यो चाहिँ ठिकै हुन्छ। तर कोन्निचिवा भने पनि हुन्छ, ओहायो गोजाइमास भने पनि त्यस्तो केही हुँदैन। ओहायो गोजाइमास भनेको चाहिँ शुभ प्रभात। अनि त्यसै गरी रहेको छ अर्को गुड आफ्टरनुन। गुड आफ्टरनुनलाई चाहिँ जापानिजहरूले चाहिँ कसरी भन्छन् भने कोन्निचिवा, कोन्निचिवा, कोन्निचिवा भन्छन्। कोन्निचिवा, शुभ दिन। कोन्निचिवा, शुभ दिन। यसको टाइम भनेको चाहिँ दिउँसोको 12 बजेदेखि दिउँसोको 4 बजेसम्म, 12 बजेदेखि 4 बजेसम्म चाहिँ कोन्निचिवा भन्नुपर्छ। अनि अर्को रहेको छ गुड इभिनिङ। गुड इभिनिङ, शुभ सन्ध्या। शुभ सन्ध्यालाई चाहिँ जापानिजहरूले चाहिँ कोनवानवा भनेर भन्छन्। कोनवानवा, कोनवानवा, कोनवानवा। कोनवानवाको टाइम भनेको चाहिँ कति बजेदेखि भनेदेखि बेलुकाको 5 बजेदेखि साँझको 7:59 मिनट जाँदासम्म चाहिँ कोनवानवा भन्छन्। कोनवानवा, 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 शुभ सन्ध्या, गुड इभिनिङ, कोनवानवा, कोनवानवा। अनि अर्को रहेको छ गुड नाइट। गुड नाइटलाई चाहिँ, शुभरात्रिलाई चाहिँ जापानिजहरूले के गरी भन्छन् भनेदेखि ओयासुमी भनेर भन्छन्। ओयासुमी, ओयासुमी, ओयासुमी। यो ओयासुमी चाहिँ रातिको बेलामा, रातिको समयमा छुट्ने बेलामा भन्नुपर्छ। रातिको समय छुट्ने बेलामा मात्रै भन्ने। फेरि रातिको समयमा भेटेको छ, अनिखेर भेट्ने बित्तिकै चाहिँ अनिखेर ओयासुमी भनिदियो भने चाहिँ त्यो चाहिँ हुँदैन। फेरि गुड नाइट भेट्ने बित्तिकै कसैले गुड नाइट भन्छ त? भन्दैन नि। त्यस्तै गरेर यो चाहिँ ओयासुमी चाहिँ भेट्ने बित्तिकै चाहिँ भन्नु हुँदैन, छुट्टिने बेलामा चाहिँ ओयासुमी, शुभरात्रि। आज भेट भयो, अब छुट्टिने बेलामा अब आज भेटिँदैन अनि अब भोलि एकैचोटि भेटिन्छ भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ ओयासुमी, गुड नाइट भनेर भन्ने। ओयासुमी, ओयासुमी। यस्तै नयाँ नयाँ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अनि हजुरहरूलाई के सिक्न मन छ त्यो चाहिँ कमेन्ट बक्समा लेखेर छोडिदिनु होला। धन्यवाद।